हाम्रो जति पनि आजसम्म राज्य सत्ता चलायो सबै इन्डियाबाट रहेछ। काङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, राजा होस्, सबै इन्डियाबाट स्वचालित रहेछ। त्यो के को लागि भन्दाखेरि इन्डियामा गाभ्नको लागि। अब इन्डियाले हामीलाई नाकाबन्दी गर्ने होइन, नेपालले इन्डियालाई नाकाबन्दी गर्ने हो। नेपाल भनेको गरिब देश हो होइन, धनी देश हो। नेपालीले गरे पनि जे पनि खोल्छ, यहाँ सुन खोल्छ। मेरो घरमा मेरो 4जना परिवार छ। आज इन्डियाले पुरै खायो भनेछ, ड्याडी तपाईँ नकराउनुहोस्, खाओस् भन्नु। किन खाओस्? अब आउने 27 गते देशको लागि एकजुट हुनुहोस्। एकचोटि प्ले कार्ड भन्नु, गो ब्याक इन्डिया। नेपालीहरू सचेत हुनुहोस्, नेपाली सचेत हुनुहोस्।
सबैजना सचेत हौँ।
जय सचेत नेपाली,
जय सचेत नेपाली,
जय सचेत नेपाली।
जय सचेत नेपाली।
27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। जय सचेत नेपाली।
असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। देश बेचुवा इन्डियन दलाल र भ्रष्ट नेता विरुद्ध युद्धको घोषणा सभा।
इन्डियन सेना कालापानी छोड।
नमस्कार, म चन्द्रबहादुर श्रेष्ठ, पुरानो घर रामेछाप, हाल सीतापाइला। म होटल व्यवसाय हो। म चाहिँ देशप्रति चाहिँ एकदमै समर्पित मान्छे। देशप्रति 2046 सालदेखि लागेको, जुन 46 सालदेखि लागिसकेपछि के भइदियो भने हाम्रो जति पनि आजसम्म राज्य सत्ता चलायो सबै इन्डियाबाट रहेछ। काङ्ग्रेस होस्, एमाले होस्, राप्रपा होस्, राजा होस्, सबै इन्डियाबाट स्वचालित रहेछ। त्यो के को लागि भन्दाखेरि इन्डियामा गाभ्नको लागि। आज हामीलाई एकदम स्लो पोइजन नेपालमा छाएको छ। चाहे टेलिभिजनबाट होस्, चाहे सामानबाट होस्, चाहे मोटरसाइकलबाट होस्, चाहे गाडीबाट होस्, यो नेपालमा चाहिँ स्लो पोइजन कसरी छाएको छ भन्दाखेरि नेपालमा चाहिँ केही उत्पादन हुँदैन भनिदियो कि। किन हुँदैन नेपालमा उत्पादन? आज 3-3 महिनासम्म लकडाउन छ, नेपालीले खाना पाइरहेकै छ, त्यसको तेल नआए पनि हुँदो रहेछ त, चल्दो रहेछ त। अब इन्डियाले हामीलाई नाकाबन्दी गर्ने होइन, नेपालले इन्डियालाई नाकाबन्दी गर्ने हो। नेपालले इन्डियालाई नाकाबन्दी गर्ने हो। काङ्ग्रेस पनि हिँड्ने, कम्युनिस्ट पनि हिँड्ने, राप्रपा पनि हिँड्ने, राजा पनि हिँड्ने, हामी सबै पार्टीसँग हिँडेको, तर सबै स्वचालित चाहिँ हतियार चाहिँ इन्डियाको छ। हेर्नुहोस्, त्यसको लागि एकदम बुझ्नु जरुरी छ। आज म मेरो घरको परिवार म 1 रुपियाँ नलिएर आएको मान्छे काठमाडौँमा आज करोडपति छु। किन छु भन्दाखेरि मेहनतको लागि, म मेहनत गरेर करोडपति भएको छु। तपाईँ आफ्नो परिवारलाई आज यो सिकाउनुहोस्, नेपाल भनेको गरिब देश हो होइन, धनी देश हो। नेपालीले गरे पनि जे पनि खोल्छ, यहाँ सुन खोल्छ, हिरा खोल्छ, यहाँ सबै खोल्छ। यो पोख्ने ठाउँ थिएन मलाई आजसम्म पोख्ने ठाउँ भेटेको थिइनँ मैले। काङ्ग्रेसमा गयो नि इन्डियाको स्वचालित, एमालेमा गयो नि इन्डियाको स्वचालित, माओवादीमा गयो नि इन्डियाको स्वचालित। अब कोसँग गएर पोख्ने? राप्रपा त राप्रपा भइहाल्यो, राप्रपा त राप्रपा भइहाल्यो। तर 17,000 नेपाली जनता मारेको छ नि माओवादीले, त्यो होइन आज 50,000 मर्नुपर्छ अनि मात्रै नेपाल बस्छ। 1 करोड मान्छे मर्छ अनि मात्रै नेपाल बस्छ, होइन भने इन्डियाले खाने नै हो। तर इन्डियाले खान्छ भनेर दुःख नमान्नु जनता, नेपाली जनताहरू चाहिँ इन्डियाले खान्छ भनेर हार हरेस नखानुहोस्। किन नखानुहोस् भने हामी कहाँ जे पनि गर्ने तागत छ क्या नेपालीमा। म एउटा ब्रिटिस क्याम्पमा चाहिँ गएको थिएँ, हाम्रो नेपालको ब्रिटिस क्याम्प यहाँ रहेछ जावलाखेलमा। त्यहाँ जाँदाखेरि मलाई कस्तो गौरव लाग्यो नि, खुकुरी क्रस हाम्रो बस्ने टेबलमा नि खुकुरी क्रस, रुमालमा नि खुकुरी क्रस, होइन रुमालमा नि खुकुरी क्रस, एउटा भित्तामा पनि खुकुरी क्रस, पिलरमा नि खुकुरी क्रस, त्यो कहाँ गयो आज यार? म त्यो खोज्न चाहन्छु कि आज मैले सचेत नेपाली भन्ने एउटा अभियान चलाउनु भएको छ हाम्रो पुण्य सरले। यो नवनिर्माण सेना बन्दुकै बोक्नुपर्छ भन्ने होइन कि, नवनिर्माण सेनाले हामीसँग जागरुक हुने इनर्जी हुनु पर्यो। मेरो घरमा मेरो 4जना परिवार छ। आज इन्डियाले पुरै खायो भनेछ, ड्याडी तपाईँ नकराउनुहोस्, खाओस् भन्नु। किन खाओस्? किन खाओस्? मेरो घरमा म सञ्चालन गर्न सक्ने मेरो क्यापेसिटी छ भने त्यसले किन खान दिने? त्यो इन्डियालाई किन खान दिने? इन्डिया भनेको स्लो पोइजन हो। एकदम नेपाली जनताले सचेत हुनुपर्छ। इन्डियालाई गो ब्याक भन्ने नै हो, इन्डियालाई गो ब्याक भन्ने नै हो। यदि इन्डियालाई गो ब्याक भन्न सकेन भने तब हामीले त बाँच्छ खान्छौँ, हाम्रो छोराले नै बाँच्छ, तर नातिको पालामा नातिको पालामा इन्डियाले मुखमा पिसाब गरिदिने नै हो इन्डियाले। ल यो 7वटा प्रदेश त्यसै बनाएको छैन। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन नक्सा लिएर आउनुभएको छ यो स्वागत योग्य छ, तर त्यसमा खेल छ के खेल, यस्तो खेल ग्रान्ड डिजाइन छ कि तपाईँहरू यसरी बुझ्नुहोस् कि आफ्नो घरमा पहिला आफ्नो घर जतिजना हुनुहुन्छ 4जना 5जना छ होमवर्क गर्नुहोस्, त्यहाँ डिस्कस गर्नुहोस् यो के भइरहेछ भनेर डिस्कस गर्नु। अब त बुझ्नु पऱ्यो नि त, अब त बुझ्नु पऱ्यो। मेरो साथीहरूलाई म कुनै पनि युनिटमा जाँदाखेरि म भन्ने गर्छु इन्डियाले खाने हो, ए बाबा नगर्नुहोस् युद्ध गर्नुहोस्, नगर्नुहोस् त किन नगर्ने युद्ध? दाइले भाइलाई हेप्नु पाइन्छ, दाइले भाइलाई मार्ने, भाइ चाहिँ भाइ होइन। के देश ठुलो भयो भन्दा हामीले नेपाल हेप्ने त्यो कहिले नि कदापि हुँदैन। आफ्नो सचेत भएपछि यो सचेत नेपाली अभियानको नवनिर्माण सेना भनेको बन्दुकै बोक्नुपर्छ, लाठी नै बोक्नुपर्छ होइन। तपाईँको घरबाट जागरुक हुनुहोस् के। गो ब्याक इन्डिया, इन्डिया भनेको दलाल हो, नेपाललाई भोलि भविष्यमा खाने नै हो, 7% गर्छ। अब मैले अघि नै कुरा गरेँ, केपी ओलीको कुरा गर्दै थिएँ, केपी ओलीले जुन पपुलर हुन आयो त्यो नक्सा ल्याएर स्वागत योग्य छ, त्यसलाई म सम्मान गर्छु, म सम्मान गर्छु। तर अब खेल के भइरहेछ भने प्रचण्डलाई ल्याएर तराई जति छुट्याउने नै हो। 3 वर्षभित्रमा छुट्याएन भने गृहयुद्ध गर्ने हो। नेपालमा 3 वर्षभित्र तराई छुट्याउन सकेन भने अब गृहयुद्ध भन्छ नेपालमा। ल लेखेर राख्नुहोस्। मैले भनेको थिएँ तराईमा किन सरर तराई मात्रै प्रदेश किन बनाउनु पर्यो त? यसरी काटेको भए नि हुन्थ्यो नि त। तराई मात्रै प्रदेश किन छुट्याउनु पर्यो त्यहाँ? यो पोख्ने ठाउँ आजसम्म कहीँ पाएको थिइनँ। म सचेत नेपालीमा आएर पोखेँ। मलाई जति पनि चिन्नुहुन्छ, मेरो नाम चन्द्रबहादुर श्रेष्ठ, म सीता पाइलामा मोमो व्यवसाय हो, होटेल व्यवसाय हो। तपाईँहरूले यस्तै भावना होला पोख्ने ठाउँ, अब सचेत नेपालीमा आएर पोख्नुहोस्, यो बलन्द उदाहरण हुनुहोस्। अब आउने 27 गते देशको लागि एकजुट हुनुहोस्। एकचोटि प्ले कार्ड भन्नु गो ब्याक इन्डिया, नेपालीहरू सचेत हुनुहोस्, नेपाली सचेत हुनुहोस्। अब म एउटा कुरा फेरि अब घरबाट आएँ म, अघि मेरो परिवार 4जना मैले राम्रो समेटेँ। अब वार्ड अध्यक्ष, मेयर, उपमेयरलाई म भन्न चाहन्छु, वार्ड अध्यक्ष, उपमेयर, मेयरलाई भन्न चाहन्छु, कमाउनु त हामी जति नै कमाउन सकिन्छ, तर तपाईँले के गर्न सक्छ भने तपाईँले चुनेर पठाएको जुन सभासद हुनुहुन्छ नि 601 जना, त्यसलाई कठालोमा समाउनुहोस् के। कसले गल्ती गरेछ, कसले चल्नु दिएको छैन भन्नुहोस् कि यसरी आएर मिडियामा हामीलाई इन्डियाले चल्नु दिएन, चाइनाले चल्नु दिएन, अमेरिकाले चल्नु दिएन भनेर भन्नुहोस् कि यसरी। अब तब पनि नेपाली जनताले बुझ्छ यार, भित्र जान्छ, उनीहरू लुटेर खाइन्छ, 601 जनालाई करोडौँ अरौँ करोड करोड घुस दिन्छ। अब यस्तै हो सर, उहाँले विरोध गर्यो भने उहाँले विरोध गर्यो भने सकियो। इन्डियाबाट कसरी सञ्चालित भयो भने हामी माओवादी कम्युनिस्ट भनेपछि एकदम नेपालीले मनपर्ने, किनभने पहिला त शासकले शासन सत्ता चलाइरहेको थियो, गरिबहरूलाई हेपिरहेको थियो। अनि माओवादी आइसकेपछि गरिब जनताले सुख पाउँछ भनेर के, सबैले सुख पाउँछ भनेर ए होला त नि भने कम्युनिस्टतिर लागे। लास्टमा जाँदा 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 के हुँदो रहेछ भने एक त जानलाई पनि पैसै चाहिने, अर्को त चढ्नलाई पनि पैसै चाहिने, चुनाव गर्न झन् पैसै चाहिने। हेर्नुहोस्, अनि गरिब जनता त्यो चाहिँ गरिबै गरिब छ। अब त्यही मान्छे मै मान्छे जागिर पनि खानु परेछ, मै मान्छे म परिवार नै पाल्नु परेछ, राजनीति कसरी गर्ने? त्यस कारणले हामी जस्तो व्यक्तिहरू राजनीतिबाट पछाडि हट्नु परेको हो। अब म देशको लागि मर्न तयार छु। लिपुलेखमा लिपुलेख फिर्ता ल्याउँछ भन्नुहोस्, मेरो घाँटी काट्न अझ यो मिडियालाई भन्छु, म गएर त्यो घाँटी काटेर म मर्न तयार छु देशको लागि। यति माया हुनु पऱ्यो क्या देशको लागि। त्यस कारणले म सबैलाई भन्छु, मेयर, उपमेयर, अध्यक्ष सबैलाई भन्छु, तपाईँले आफ्नो सभासदलाई चाहिँ घाँटीमा समाउनुहोस् के, देशको लागि किन बोलेन भनेर। पैसामा नबिग्नुहोस् के, अब पैसामा नबिग्नुहोस्। पैसा भनेको केही पनि होइन, भोलि मरेर केही पनि लाग्दैन, तर देश बच्यो भने नि, नेपालको देश बच्यो भने नि भोलि विश्व फर्किन्छ। ल मेरो खुकुरी क्रसको चाहिँ त्यो झन्डा देखेर म विश्व म चकित भएँ। हाम्रो देशले हाम्रो घरमा खुकुरी क्रसको चिन्ह केही राख्न सकेन, खुकुरी बाहेक खुकुरी सिरानी पनि राखेको छ, अरू केही गर्न छैन। तर विदेशीले के गरेको थाहा छ? विदेशीले रुमालमा, फोटोमा, भित्तामा सबै खुकुरी क्रसको चिन्ह राखेको छ। यो गौरव हो के, यो गौरव हो। त्यस कारणले यति भन्दा भन्दै मेरो आज सचेत नेपाली अभियानमा म जुडेको छु। यो नेपाल निर्माण सेनाको लागि भनेर अब 1 अरब दिन्छु भनेर 1 करोड दिन्छु हाम्रो पुण्य सरले भन्नुभएको थियो। त्यसमा कतिपयले विरोध पनि गर्नुभएको थियो। तपाईँ गर्नुहोस् न त, सुचार गर्नु आउनुहोस् न, जुड्नुहोस्, यसमा डिस्कस गर्नुहोस् के हो यो, डिस्कस गर्ने चाहिँ के हो भनेर। तर हामी बन्दुकै बोक्नुपर्छ भन्ने छैन, माओवादी जस्तो बन्दुक बोकेर हुँदैन। अब वैचारिक सिद्धान्तबाट जानु पर्यो, भेला गर्नु पर्यो। जति पनि बुद्धिजीवी हुनुहुन्छ बुद्धिजीवीहरूबाट आएर सङ्गठन हुनु पर्यो, सङ्गठित हुनु पर्यो, तब मात्रै हाम्रो देश बन्छ। भोलि त इन्डियाले लाने नै हो है साथीहरू, लान्छ भनेर फेरि नडराउनुहोस् भनेको छ नेपालीहरूलाई। एउटा चराको उदाहरण दिन्छु म। सुगा, हाम्रो घरमा सुगा मैना सबैलाई पाल्छ, सुगा चरा सबैले पाल्छ है, सबैलाई थाहा छ साथीहरूलाई, सुगा चरा सबैले पाल्छ। हामीले पालेको सुगा चरा चाहिँ खुर्सानी खानु दिने, खुर्सानी खानुपर्ने रे। त्यो वनमा चर्ने चरा त्यो खुर्सानी खानु नपर्ने के हो त्यो? बुझ्नुहोस् यहाँ कुरा। हामीले पालेको चरा सुगाले चाहिँ खुर्सानी खानुपर्ने, हामीले नपालेको चरा त्यो बाटामा उड्ने सुगाले त्यो खुर्सानी खानु नपर्ने के हो? आज 3 महिना लकडाउन भयो अथवा भने बाँचिरहेको छ नेपाल, बाँचिरहेको छ। उदाहरण मैले भन्न खोजेको, आज 3 महिना लकडाउन भयो तैपनि नेपाल बाँचिरहेको रहेछ त, किन त्यसको पछि भन्ने? हामी माटै खाउँला नि बरु, कमाउन नसके नुन खानुपर्छ भने के माटै खाउँला बरु। तर इन्डिया विरोधी चाहिँ हुनैपर्छ। ल, मलाई मारे मारोस् मतलब भएन, मेरो पुण्य सरलाई मारे मारोस् मतलब भएन, तर इन्डिया भनेको शत्रु राष्ट्रै हो। यो कुरा बुझेर सेयर गर्नु होला। जय नेपाल, जय देश, जहिले पनि हाम्रो नेपालको चाहिँ शिर उच्चमा रहोस्। जय नेपाल।
धन्यवाद चन्द्रबहादुर श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यको निम्ति धेरै धेरै धन्यवाद। 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। जय सचेत नेपाली।
हे वीर नेपालीहरू हो, कायर बनेर इन्डियाको गुलाम बन्नुभन्दा मर्नु निको। असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। देश बेचुवा इन्डियन दलाल र भ्रष्ट नेता विरुद्ध युद्धको घोषणा सभा। हामी गर्जिन्छौँ यसरी।
इन्डियन सेना कालापानी छोड, सशस्त्र प्रहरी सिमानामा रोक, नेपाल आर्मी कालापानीमा ठोक। यो देशका युवाहरू अब जुटेनौँ भने यो देशको भूमि मात्र कब्जा हुने होइन, अब यो देशलाई सिक्किमीकरणको दिशामा लगिएको छ। यसलाई सिक्किम बनाउने पुरा प्रपञ्च गरिएको छ र चाँडै नै यो दुर्गति हामीले भोग्नेछौँ। र आज कश्मीरमा जसरी इन्डियन सेनाले त्यहाँका छोरीचेलीहरूलाई बलात्कार गरिरहेको छ, हाम्रो लिम्पियाधुरा कालापानी र लिपुलेखमा जसरी अहिले बुट बजारिरहेको छ, त्यसरी नै इन्डियन सेना काठमाडौँमा आइपुग्नेछ। अनि हाम्रो हालत अहिले हामीलाई जुदाइरहेको छ। उसले कसैलाई जनजाति भनेको छ, कसैलाई मधेसको छोरो भनेर ओढाउन खोजिरहेको छ, कसैलाई दलित भनिरहेको छ, यो त चुच्चे बाहुन हो भनिरहेको छ, हामीलाई विभाजन गरिरहेको छ। यो हामीलाई पहिला लाग्थ्यो पश्चिमले यसो गरिरहेको होला, तर होइन, यो सब इन्डियनहरूको खेल हो। यिनीहरूले यो नियतवश गरिरहेका छन् र हामीलाई जुदाएर यहाँ आफ्नो अधिकार स्थापित गर्न खोजिरहेका छन्। 10 वर्ष राजनैतिक अधिकार नदे, भ्रष्टाचारी
इन्डियाको दादागिरी विरुद्ध विशाल प्रदर्शन तथा मोटरसाइकल र्यालीमा सहभागी बनाऊ। असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। आयोजक सचेत नेपाली पार्टी।
भारतले जे जे नेपालमा गरे पनि भारत दुईटा कुरा नेपालमा गर्न चाहँदैन। पहिलो कुरा नेपालको सेनालाई सशक्त पार्न हुन दिन चाहँदैन भारत। दोस्रो, हामीलाई समुद्रसम्मको मार्ग कुनै पनि हालतमा दिन चाहँदैन भारत। अब इन्डियाले कुनै पनि बेला राष्ट्रपतिमाथि आक्रमण गर्न सक्छ। हाम्रा कोही राष्ट्रवादी मारिन्छ, जस्तो हाम्रा प्रधानमन्त्रीमाथि आक्रमण गरियो भने हामीले मोदीलाई मार्न सक्नु पर्यो। अब हामीले उहाँ पनि हान्न सक्नु पर्यो। हाम्रो देशको विरुद्धमा जाने इन्डियामा जो छन् ती सबलाई मार्नु पर्यो हामीले पनि। नुनतेल भनेर सधैँ जनतालाई त्रास देखाएर नराख, जनतालाई सधैँ नुनतेलको समस्या पर्छ भनेर यो डर देखाएर तिमी आफ्नो यो स्वतन्त्रता गुम्न आँटेको बेला त्यसरी बोल्नको लागि रोकेर नराख, यो मेरो भनाइ हो। आज माधव नेपालका भक्तहरू आज पनि भक्त छन्। त्यो महाकाली सन्धि जुन राष्ट्रघाती सन्धि भयो, त्यत्रो सन्धि गरेकोमा उनलाई सजाय हुनुपर्थ्यो। आज यिनी त जेल। बाबुराम र माधव नेपाल भनेका यो देशका भयानक लेन्डुबे हुन् र यिनीहरू यो देशको लागि भयानक खतरा हुन् र त्यही लाइनका मान्छे हुन् भीम रावल। यो देशको सार्वभौम सत्ता जोगाउने हो भने यो देशको सेना शक्तिशाली हुनुपर्छ र यो देशको किसान शक्तिशाली हुनुपर्छ। यी दुई कुरालाई जब हामी शक्तिशाली बनाउँछौँ तब मात्र यो देशको सार्वभौम सत्ता जोगिन्छ भन्ने हाम्रो मान्यता हो। अहिले त म के सुझाव दिन्छु भने सरकारलाई अहिले यो एमसिसी सेमसिसीको चक्कर छोड्नुहोस्, बरु अमेरिकालाई भन्नुहोस् यो एमसिसीको सट्टा हामी पनि त्यति नै पैसा थप्छौँ, हामीलाई वेपन्स they. हामी मर्दैनौँ, एउटा कुरा, हामी मार्ने जाति हौँ।
हामीले।